शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख आयुक्त यादवले मतगणना स्थल विद्यालयमा नराख्ने योजना भए पनि अधिकांश मतगणना स्थल विद्यालय परिसर भएका कारण 5 दिनभित्र मतगणना सम्पन्न गर्ने तयारी गरिएको बताउनुभयो। उहाँले प्रत्यक्षतर्फको निर्वाचनको मतपरिणाम बढीमा एक हप्ताभित्र आइसक्ने र छिटोभन्दा छिटो मतपरिणाम सार्वजनिक गर्न मतगणना स्थलमा मतगणकको आवश्यक व्यवस्था समेत मिलाइएको बताउनुभयो। प्रमुख आयुक्त यादवले अन्य भौतिक संरचना नभएका कारण मतगणना स्थल विद्यालयमा राख्नुपर्ने बाध्यता रहेको स्वीकार गर्नुभयो। उहाँले विद्यालय शान्ति क्षेत्र भएको उल्लेख गर्दै आचार संहिता विपरीत विद्यालयमा कार्यक्रम गर्ने राजनैतिक दलहरूलाई कारबाही गर्ने समेत बताउनुभयो।
राजनीतिक दलका शीर्षस्थ नेताहरू, पार्टीका कमान्डरहरूलाई पनि हामीले हस्ताक्षर गराएका छौँ प्रतिबद्धता पत्रमा। त्यसको बावजुद पनि फाटफुट घटनाहरू नभएको होइन, यो कुरासँग असहमत राख्ने कुरै छैन। त्यसैले त तपाईँहरूको आवश्यकता यहाँ हो कि सबै संस्था र हामी सबै मिलेर बालबालिकाको प्रयोगको बारेमा छलफल गरौँ। विद्यालयले शान्ति क्षेत्र घोषणा गरिसकेको छ भने त्यसको कार्यान्वयन कसरी गर्ने यसप्रति हामी चिन्ता फिक्री राखेका छौँ। त्यसकारण एउटा राजनीतिक समाजमा डेमोक्रेटिक पोलिटिकल सिस्टम भएको समाजमा सबभन्दा महत्त्वपूर्ण भूमिका पोलिटिकल पार्टीको हुन्छ। पोलिटिकल पार्टीहरूले आफ्ना अभिव्यक्तिहरू, आफ्ना प्रतिबद्धताहरू जनाइसक्नु भएछ। हामी आशा गरौँ उहाँहरूले त्यसको कार्यान्वयन गर्नुहुन्छ।
कार्यक्रममा प्रमुख आयुक्त यादवले निर्वाचनको समयमा प्रयोग भएका विद्यालयहरूमा पठन पाठन अवरोध हुन नदिन हिउँदे बिदालाई कटौती गर्न समेत शिक्षा मन्त्रालयसँग छलफल गरिएको बताउनुभयो।